साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग। रहर छ सँगै हुन तिमीसँग, के छ के छ त्यस्तो कुन तिमीसँग। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
प्रतिभा कसैको मुहारमा पोतिएको हुँदैन, यो त भित्र हृदयमा प्रज्वलित हुन्छ। ठिक यस्तै सृष्टि चाम्लिङकी आफ्नै कथा छ। स्वरकी धनी उनी आफूसँग भएको कलालाई दर्शकहरूको माझमा पुर्याउनलाई उनी एकदम सङ्घर्ष गरिरहेकी छिन्। सानै उमेरदेखि गाउन थालेकी सृष्टि राम्रो मौका र अवसरहरूबाट वञ्चित नहोस् भन्ने हेतुले मैले आज यो भिडियो हजुरहरूको माझमा ल्याएको छु। यदि साँच्चै नै तपाईलाई सृष्टिको कला मन पर्यो भने हाम्रो यो मलाकी प्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हजुरहरू सम्पूर्णलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। म विक्रम मलाकी। आज फेरि हाम्रो प्यारी नानी सृष्टि चाम्लिङ राई लिएर हजुरहरूको माझमा आएको छु। कारण चाहिँ किनभने नानीको एकदमै भोइस एकदम राम्रो छ, एकदमै अब राम्रो लाग्यो। त्यही भएर हुन त केही पनि गर्न सकिँदैन, तैपनि केही सपोर्ट होस्, नानीलाई साथ होस् भनेर चाहिँ हजुरहरूको माझमा ल्याएको छु। कृपया तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर पनि गर्न सक्नुहुनेछ। सो म सुरुमै भन्न चाहन्छु नानीको परिचय आज र आजभोलि के गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँको मुखबाट हामी सुन्नेछौँ। नानीलाई स्वागत छ।
Thank you अनि नमस्ते सम्पूर्णमा। म सृष्टि चाम्लिङ राई। विशेष केहीमा नै त्यस्तो छैन, अब जे गर्छु म्युजिककै लागि गर्छु भन्ने मेरो होप छ होइन। म्युजिकमै छु अहिले, खास स्पेसल त्यस्तो प्लानिङहरूमा खासै केहीमा पनि गएको छुइनँ म, त्यही नै हो, म्युजिकमै छु जे होस् अहिलेसम्म।
अनि आजभोलि दिनचर्याहरू के कसरी बितिरहेछ, स्टडीहरू के कस्तो भयो,
दिनचर्याको कुरा गर्नुपर्दा त त्यही हो, अब कहिले कुनै कुनै दिन अब भिडियो लिप्सिङहरूको कुरा भइरहेको थियो होइन, भिडियो लिप्सिङहरू सकेँ अनि त्यही हो इन्टरभ्यूहरू थियो। अब स्टडीको कुरा गर्नुपर्दाखेरि त अब छैन अहिले स्टडी, मेरो एक्जाम हुनेवालामा छ, सो छैन अहिले।
यो फिल्डमा तपाईँ लाग्नु भएको के कस्तो भयो? स्वर एकदमै मिठो लाग्यो मलाई, अनि त्यही भएर नि केही साथ सपोर्ट गरौँ कि भनेर मात्रै हो, अरू त खास केही होइन होइन। भन्नुहोस् न, यो कहिलेदेखि तपाईँले गाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, तपाईँको बताइदिनुहोस् न अलिकति।
गाउनु र सङ्गीतको कुरा गर्नुपर्दाखेरि त म सानैबाट नै गाउँथेँ। अब स्कुल लेभलबाट नै म एकदमै बच्चादेखि नै गाउनुमा चाहिँ एकदमै धेरै रुचि राख्थेँ अनि सानैबाट नै लगाव थियो भनौँ न म्युजिकमा चाहिँ। अब स्कुल लेभलहरूमा अनि त्यस पछाडि कलेज लेभलहरूमा आइसक्दाखेरि पनि मैले गाउनलाई चाहिँ छोडिनँ, किनभने टिचरहरूले पनि धेरै गाउनुपर्छ अनि साथीहरूबाट पनि एकदमै धेरै गाउनुपर्छ, तिमीले राम्रो गाउँछौ भनेर एकदमै धेरै राम्रो प्रतिक्रिया आएको हुनाले म एकदमै धेरै गाउँथेँ, सानैबाट नै गाउँथेँ। मेरो सानैबाट नै एकदमै धेरै लगाव हो अनि पछि गएर पनि म्युजिकमै केही गर्छु भन्ने होपले अगाडि बढिरहेको छु अहिलेसम्म पनि।
तपाईँलाई अहिलेसम्म जस बचपनदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि तपाईँको बेस्ट सिङ्गरको नाम लिनु पऱ्यो भने कसले सम्झिन चाहनुहुन्छ?
बेस्ट त अब सबैजना नै मेरो लागि बेस्ट भन्छु होइन।
हजुर,
अब नामै
हजुर
एकजनाको नाम लिनु पर्दाखेरि चाहिँ एकदमै धेरै मलाई बेस्ट लाग्ने चाहिँ अन्जु पन्त दिदी। म एकदमै धेरै उहाँलाई रेस्पेक्ट गर्छु होइन, सबै मेरो लागि एकदमै धेरै हुनुहुन्छ। अब नामै लिनु पर्दाखेरि अब एकैजनाको मात्रै नाम लिनु पर्दाखेरि चाहिँ दिदी अन्जु पन्त नै भन्छु, मेरो लागि एकदमै।
हजुर, एकदमै धन्यवाद। हामी सुरुमै गीत सुन्नेछौँ र गीतबाट केही कुराहरू सुरु गर्नेछौँ।
हजुर हुन्छ।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
धन्यवाद। एकदमै मिठो सुरिलो आवाजमा गीत सुनाउनु भयो, एकदमै राम्रो छ। नानीको चाहिँ अब यो साङ्गीतिक यात्राले चाहिँ एकदमै राम्रो होस्, छिटोभन्दा छिटो प्रगति होस् होइन। हुन त अहिलेसम्म भनिन्छ मान्छेले प्रतिभा कसैको मुहारमा पोतिएको हुँदैन रे, यो त भित्र हृदयमा प्रज्वलित हुन्छ भने जस्तै एउटा प्लेटफर्म पनि हो, एउटा चान्स, एउटा ऊ पनि हो। तर अहिलेसम्म के कस्तो भइरहेछ? तपाईँले पक्कै यस्तो मिठो स्वर छ, गीत रेकर्ड त गर्नुभयो होला?
अहिलेको अवस्थामा त्यही हो, मैले अगाडि दुई तिनवटा गीतहरू रेकर्डिङ गराएको थिएँ होइन, रेकर्डिङ गराइरहेको छु।
हजुर,
अब फेरि पनि गराउनेवालामा छु। अब बिस्तारै गर्दैछु भन्नुपर्छ, अब त्यस्तो तीव्र गतिमा पनि गएको छैन, एकदमै बिस्तारै गइरहेको छु। रेकर्डिङहरू भइरहेको छ गीतहरू।
अहिलेको हालसालैको तपाईँको एउटा रेकर्डिङ भएको गीत अलिकति सुन्न मिल्छ?
हजुर हुन्छ। भर्खरै रिलिज भएको छ, योभन्दा अगाडि अलि अगाडि तामाङ सेलो चाहिँ रिलिज भएर पनि पब्लिस भइसक्यो। तपाईँहरूले कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएको छैन होला तामाङ सेलो होइन। भर्खरै रिलिज भएको गीत सुनाउन मन लाग्यो मलाई चाहिँ। विवेक लिम्बूजीसँग मैले स्वर भरेको छु। आदरणीय नाना ममता राई उहाँको शब्दलाई हामीले स्वर भर्ने काम गरेको छौँ। सो म त्यही गीत सुनाउन चाहन्छु।
जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो, तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो।
हजुर।
एकदमै मिठो छ यो गीत, एकदम चर्चित होस्, हिट होस्। तपाईँलाई थाहा छ कुन युट्युब च्यानलबाट यो गीत पब्लिस भयो भनेर थाहा छ? थाहा छैन है। ठिकै छ, हामीले यदि थाहा पायो भने हामीले सपोर्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ। अनि अन्तिममा जाँदा जाँदा हाम्रो दर्शकहरूलाई भन्नुपर्ने कुरा र तपाईँले केही भन्न भुलेको छुटेको केही कुराहरू छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने एकदमै धेरै दाइ हजुरलाई धेरै धेरै धन्यवाद होइन। मेरो कलालाई अनि मेरो गलालाई देखेर यहाँसम्म ल्याएर मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, एकदमै धेरै thank you भन्न चाहन्छु दादा हजुरलाई। अनि त्यही हो, नयाँ नयाँ गीतहरू मैले पनि अब बिस्तारै बिस्तारै आउँदैछ, कुनै गीतहरू रेकर्डिङ गर्ने पक्षमा पनि छु। गीत सङ्गीतलाई माया गर्नुहुने तपाईँ दर्शक श्रोतालाई सबैमा एकदमै धेरै नमस्ते अनि माया पनि भन्न चाहन्छु। मेरो गीतहरूलाई हेरिदिनु होला अनि आगामी दिनहरूमा म कसरी बढ्दाखेरि राम्रो हुन्छ होइन, एकदमै धेरै हजुरहरूको सपोर्ट चाहिन्छ मलाई अनि सल्लाह सुझाव दिनुहोला, मैले कसरी अगाडि बढ्दा राम्रो हुन्छ एकदमै धेरै हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, हजुरहरूको हौसला पक्कै पनि मलाई मिलिरहनेछ भन्ने आशा छ। Thank you so much. तपाईँहरूले अन्तिमसम्म भिडियोलाई हेरिदिनु भयो, मलाई माया गरिदिनु होला, मेरो कलालाई एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा चाहिँ तपाईँहरूको माझमा म अन्जु पन्त दाजुले नै स्वर भर्नुभएको छ यसमा, र सुगम पोखरेल दाईसँगको यो डुएट गीतलाई म सुनाउन चाहन्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
अन्त्यमा हजुरहरूलाई के भन्नु मन लाग्यो भने यो मेरो भिडियोलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। अब मैले सुधार्नु पर्ने ठाउँमा एकदमै सुधारेर अगाडि बढ्नेछु। मैले कसरी अगाडि बढ्दा हुन्छ तपाईँहरूले एकदमै धेरै हैन प्रतिक्रिया दिनुहोला। सिक्दैछु, अब सिकेरै अगाडि बढ्ने क्रममा छु। मैले कतिपय ठाउँहरूमा मिस्टेक गरिरहेको हुन्छु होला, तपाईँहरूले मलाई सुधार्ने एउटा मौका दिनुहोला। अनि मेरो भिडियोलाई मन पर्यो भने हजुरहरूले लाइक अनि सेयर अनि कमेन्ट गरिदिनु होला। साथै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु नभुल्नुहोला। Thank you, bye bye.